सानोभन्दा सानो रोजगारीको लागि पनि शैक्षिक योग्यता खोजिने हाम्रो देशमा राजनीतिक नेताहरूको लागि भने कुनै शैक्षिक मापदण्ड छैन। नेपाली राजनीतिज्ञ नेताहरूको न्यूनतम र चाहिने जति पनि शैक्षिक मापदण्ड नहुँदा नेपालको अन्तर्राष्ट्रिय स्तरमा धेरैचोटि बेइज्जती भइसकेको छ। आउनुस् हामी पनि जानौँ कति रहेछ त नेपाली नेताहरूको शैक्षिक योग्यता। उपप्रधान तथा परराष्ट्र मन्त्री समेत भइसकेका नारायणकाजी श्रेष्ठले स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रकाशमान सिंह नेपाली काङ्ग्रेसको संस्थापक नेता गणेशमान सिंहका छोरा हुन्। उनले वाणिज्य शास्त्रमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन गरेका छन्। सिंहले जनसङ्ख्या तथा वातावरण मन्त्री, स्थानीय विकास मन्त्री, आपूर्ति मन्त्री र भौतिक योजना तथा विकास मन्त्रीको कार्यभार सम्हालिसकेका छन्। नारायणमान बिजुक्छे नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुन्। मातापिताको 11 सन्तान, 5 भाइ 6 दिदीबहिनीमध्ये उनी जेठा हुन्। युवा अवस्थामा नै सक्रिय राजनीतिमा होमिएका बिजुक्छेले औपचारिक शिक्षाको रूपमा मानविकी शास्त्रको स्नातक परीक्षामा सम्मिलित भए पनि स्नातक पुरा गर्न सकेनन्। राजनीति शास्त्र र अर्थशास्त्र दुवै विषयमा उनको चाख भएकाले उनले यी दुवै विषयमा अध्ययन गरे। करिब एक दर्जन पुस्तक लेखेका बिजुक्छेले हरिबहादुर श्रेष्ठ उपनाममा लेखहरू लेख्ने गर्छन्। इतिहासमा स्नातकोत्तर गरेका विजय कुमार गच्छदारले 2026 सालदेखि नेपाली काङ्ग्रेसबाट राजनीतिक यात्राको थालनी गरेका थिए। विशेष गरेर तराईको मुद्दालाई लिएर राजनीति गर्ने गच्छदार 2048 सालपछि अहिलेसम्म 12 पटक मन्त्री र 4 पटक उप प्रधानमन्त्री बनिसकेका छन्। 1997मा बागलुङमा जन्मेका चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुन्। एसएलसीको परीक्षा सकिएपछि गाउँमा नै गएर पढाउन सुरु गरेका केसी विद्यालयको प्रधान अध्यापकसम्म भएका थिए। उनले त्रिचन्द्र कलेजमा आइएसम्म पढेका थिए। ग्रेजुएसनका लागि नेसनल कलेजमा भर्ना भए पनि राजनीतिक र पारिवारिक व्यवस्था मिलाउन उनले पढाइ छोडेका थिए। केसीले नै राजनीतिमा लगाएका वा राजनीतिक प्रशिक्षण दिएका नेताहरूमा बाबुराम भट्टराई, देव गुरुङ, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी, झलनाथ खनाल लगायत पर्छन्। उनले पटक पटक सङ्घीयताको विरोध गरिरहेका हुन्छन्। राजतन्त्र फर्कनुपर्छ भन्ने पक्षमा राजनीति गर्ने कमल थापा प्रखर वक्ता र कुनै समयका टेबल टेनिसका कुशल खेलाडी पनि हुन्। यति मात्र नभई उनी नेपाली फुटबल टिमका पूर्व कप्तान पनि हुन्। उनले अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष 26 वर्षको उमेरमा नै सम्हालेका थिए। कमल थापा राजा ज्ञानेन्द्रको पालामा श्री 5को सरकारका तर्फबाट गृहमन्त्री पनि भएका थिए। उनले राजनीति शास्त्र र अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर अध्ययन गरेका छन्। विवेकशील साझा पार्टीका संयोजन तथा पूर्व पत्रकार रविन्द्र मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी, पन्जाब विश्वविद्यालयबाट पत्रकारिता र लन्डन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। उनी बीबीसी नेपाली सेवाका पूर्व प्रमुख समेत भइसकेका छन्। स्वर्गीय रविन्द्र अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। उनले 2045 सालमा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन पेसा समेत अगालेका थिए। 9 वर्षको उमेरमा एकैचोटि कक्षा 6मा भर्ना भएका लालबाबु पण्डित एसएलसी पछि मेडिकल क्षेत्रमा जान चाहन्थे, तर विभिन्न कारणले उनले इन्जिनियरिङ अध्ययन गरेका थिए। खरो स्वभाव र परिणाममुखी काम गर्ने नेता जनार्दन शर्माले ऊर्जा मन्त्री हुँदा चलाएको उज्यालो अभियान निकै नै चर्चित र सफल भयो। नेपालमा लोडसेडिङ हटाउन महत्त्वपूर्ण भूमिका खेलेका शर्मा पूर्व माओवादी सेनाका डेप्युटी कमान्डर पनि थिए। उनले शिक्षाशास्त्रमा स्नातक तहसम्म अध्ययन गरेका छन्। योगेश भट्टराई विद्यार्थी राजनीतिबाट राजनीतिमा आएका हुन् र उनले समाजशास्त्र र मानवशास्त्र विषयमा एमए उत्तीर्ण गरेका छन्। नेपालको महिला नेत्रीहरूको अग्रस्थानमा पर्ने पम्फा भुसालले स्नातक तहसम्म अध्ययन गरेकी छन्। उनी तत्कालीन नेकपा माओवादी पार्टीको पूर्व प्रवक्ता र पूर्व मन्त्रीसम्म भएकी हुन्। प्रदीप गिरी भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा दर्शन र अर्थशास्त्रमा विद्यावारिधि गरेका गिरी निकै नै अध्ययनशील व्यक्ति र राम्रा लेखक पनि हुन्। बनारसमा रहँदा साहित्यिक पत्रिकाको प्रकाशन गर्दा गर्दै राजनीतिप्रति चाख जागेको कारण राजनीतिमा होमिएका थिए। उनीसँग प्रजातान्त्रिक धारको मात्र होइन, वामपन्थी धारको पनि गहिरो ज्ञान रहेको छ। महन्त ठाकुर राजपाका संयोजक ठाकुरले स्नातकसम्म अध्ययन गरेका छन्। निकै नै शालीन रूपमा प्रस्तुत हुने ठाकुर कूटनीतिक नेताका रूपमा चिनिन्छन्। मधेसी समुदायमा लोकप्रिय रहेका उनी नेपाली, अङ्ग्रेजी, मैथिली, हिन्दी आदि भाषामा दखल राख्दछन्। डाक्टर शशाङ्क कोइराला। नेपाली काङ्ग्रेस पार्टीका महामन्त्री कोइराला आँखाका डाक्टर हुन्, जसले एमबिबिएस र एमडी गरेका छन्। उनी राजनीतिक हस्ती बीपी कोइरालाका छोरा हुन्। वामदेव गौतम। तत्कालीन नेकपा एमाले पार्टीको उपाध्यक्ष समेत रहेका वामदेव गौतमले एसएलसी सम्मको अध्ययन गरेका छन्। गगन कुमार थापा। नेपाली काङ्ग्रेसका प्रखर वक्ता एवं युवा नेता गगन थापाले 10 कक्षासम्मको पढाइ सिद्धार्थ वनस्थलीबाट गरेका थिए। विद्यालयमा डाक्टर इन्जिनियर बन्ने सोच राखेका भए पनि 2046 सालको आन्दोलनमा सक्रिय भएर लागेपछि उनी राजनीतिमा होमिए। 2046 सालको जनआन्दोलनमा उनी मात्र 9 कक्षामा पढ्थे। थापाले समाजशास्त्र तथा मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका छन्। उनी स्वास्थ्य मन्त्री भइसकेका छन्। विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका प्रवक्ता रहेका शर्मा 2046 सालमा मेची बहुमुखी क्याम्पसका सभापति, नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुँदै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका थिए। शर्माले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। उपेन्द्र यादव। सप्तरीको मोहन निमाविमा यादवले प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। त्यसपछि जनता मावि मधुबन र बनदहवा कट्टी हाइस्कुल सप्तरीमा माध्यमिक शिक्षा अध्ययन गरेपछि यादव धरानको हात्तीसार क्याम्पस भर्ना भएका थिए। त्यहाँबाट आइएससी गरेपछि उनले मोरङ क्याम्पस विराटनगरबाट स्नातक र स्नातकोत्तरसम्मको पढाइ गरेका थिए। डाक्टर बाबुराम भट्टराई। भट्टराई 2026 सालको एसएलसी परीक्षाका बोर्ड टपर हुन्। अमृत साइन्स क्याम्पस अस्कलमा पनि आइएससी टप गरेपछि कोलम्बो प्लान छात्रवृत्तिमा आर्किटेक्चरल इन्जिनियर पढ्नका लागि 2029 सालमा भारतको चण्डीगढ गएका थिए। त्यसपछि टाउन एन्ड कन्ट्री प्लानिङमा स्नातकोत्तर गर्न पुनः छात्रवृत्तिमा Delhi school of planning and आर्किटेक्चरलमा अध्ययन गरेपछि 2037मा अर्को छात्रवृत्तिमा रिजनल डेभलपमेन्ट प्लानिङ पिएचडी गर्न दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयमा भर्ना भएका थिए। 2042 सालमा उनले the nature of under development and regional structure of Nepal विषयमा विद्यावारिधि शोध ग्रन्थ पुरा गरेर आफ्नो लामो शैक्षिक यात्रालाई औपचारिक रूपले विराम दिएका थिए। रामचन्द्र पौडेल। पञ्चायत विरोधी आन्दोलन गरे बापत 13 वर्ष जेल जीवन बिताएका रामचन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। उनले पटक पटक 17 पल्ट प्रधानमन्त्री चुनावमा पराजय बेहोरेका थिए। शेरबहादुर देउबा। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातकसम्मको अध्ययन गरेका पूर्व प्रधानमन्त्री देउबाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन्। उनी नेपाल विद्यार्थी सङ्गठनका प्रथम सभापति एवं संस्थापक हुन्। काङ्ग्रेस सभापतिसम्म रहेका देउबा विभिन्न कालखण्डमा नेपालको प्रधानमन्त्री भइसकेका छन्। झलनाथ खनाल। इलाम जिल्लामा जन्मिएका झलनाथ खनालले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्र र इतिहासमा स्नातकसम्म पढाइ गरेका छन्। उनले बागलुङ जिल्लाको गलकोट भन्ने ठाउँमा विज्ञान विषयको शिक्षक पेसा रहँदा राजनीति गरेका कारण जागिर गुमाउन बाध्य भएपछि खनाल पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। माधव कुमार नेपाल। रौतहट जिल्लाको गौरमा जन्मिएका नेपालको 34औं प्रधानमन्त्री माधव कुमार नेपालले गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी गरी 2022 सालमा वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा भर्ना भएका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातकोत्तर गरेका छन्। नेपाल मूलधारको राजनीतिमा आउनुभन्दा पहिले उनले नेपालको बैङ्कमा जागिर गर्दथे। पुष्पकमल दाहाल प्रचण्ड। झन्डै 13 वर्ष भूमिगत जीवन बिताएका पूर्व प्रधानमन्त्री एवं नेकपाको अध्यक्ष प्रचण्डले 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण गरेका थिए। त्यसपछि 2027 सालमा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी रामपुर कृषि क्याम्पसबाट कृषिमा बिएससी गरेका थिए भने एमपिएसम्मको अध्ययन गरेका छन्। राजनीतिमा आउनुभन्दा पहिले प्रचण्ड शिक्षक थिए। नन्दकिशोर पुन पासाङ। 8 वर्षको उमेरमा विद्यालय जीवन सुरु गरेका पुनले रोल्पाको गाउँमा नै कक्षा 3 सम्म अध्ययन गरेका थिए। त्यसपछि रोल्पाको सदरमुकाम लिबाङबाट मावि स्तरको पढाइ सकेका हुन् भने एसएलसी चाहिँ कम्युनिस्ट किल्लाका रूपमा परिचित थवाङको विद्यालयबाट 2042 सालमा उत्तीर्ण गरेका हुन्। पुनले राजनीति शास्त्रमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। विद्यादेवी भण्डारी।
गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुर क्याम्पसबाट आइएसम्मको अध्ययन गरेकी छन्। आइए सकाएर तत्कालीन माले पार्टीको युवा सङ्गठनमा संलग्न रहेर आफ्नो राजनीतिक यात्रा उनले सुरु गरेकी हुन्। महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट बिएसम्मको पढाइ गरेकी भण्डारी स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा भण्डारी रक्षा मन्त्री बनेकी थिइन्। अहिले विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोस्रो कार्यकाल बिताइरहेकी छिन्। प्रदीप गेवाली। एसएलसीसम्म मात्र औपचारिक शिक्षा लिएका प्रदीप गेवाली तत्कालीन नेकपा एमालेका पार्टी सचिवसम्म भएका थिए। उनले पञ्चायती शासनको बेलामा स्वअध्ययनमा धेरै समय बिताएका थिए। रामबहादुर थापा बादल। थापाले रामपुर कृषि क्याम्पसबाट बीएससी एजीसम्मको पढाइ सकी इन्जिनियरिङ पढ्न तत्कालीन सोभियत युनियन गएका थिए। तर नेपालमा जनवादी क्रान्तिको सपना उनेर बीचमै पढाइ छाडेर स्वदेश फर्किए लगतै भूमिगत राजनीतिमा उनी होमिएका थिए। खड्गप्रसाद ओली। खड्गप्रसाद ओली केपी ओलीले औपचारिक कक्षा 10 सम्मको अध्ययन गरेका छन्। 2028 सालदेखि 2044 सालसम्मको लामो जेल जीवन बिताएको कारण आफ्नो औपचारिक अध्ययन अगाडि बढाउन सकेका थिएनन्। तर केपी शर्मा ओलीलाई भारत उत्तराखण्ड राज्यस्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयले 25 चैत्र 2074मा मानार्थ विद्यावारिधिको उपाधि प्रदान गरेको थियो। एक टेलिभिजन कार्यक्रममा शेरबहादुर देउबालाई नेताहरूको योग्यताको बारे प्रश्न गरिएको थियो, जसलाई देउबाले जङ्गिएर जवाफ दिएका थिए। त्यो सन्दर्भ त्यतिबेला सामाजिक सञ्जालमा भाइरल नै भएको थियो। यसरी नेता तथा मन्त्रीहरूको शैक्षिक योग्यता आम चासोको विषय हुने गरेको छ। डिग्री गरेका युवा देशमा रोजगारी नभएर खाडी जानु परेको बेलामा नपढेको नेताले देश चलाउँदा देशपछि परेको टिप्पणी समेत हुने गरेको छ। नेपाली राजनीतिमा पढेर भन्दा परेर जानिन्छ भन्ने मान्यता प्रचलित छ। पछिल्लो दशकसम्म पनि नेपाली राजनीतिको मूलधार पढेर भन्दा परेर जानेका नेताहरूको नियन्त्रणमा थियो। बिस्तारै पढेका नेताहरूले पनि पार्टीभित्र भूमिका बढाउन थालेको देखिन्छ। राजनीति एउटा यस्तो क्षेत्र हो जहाँ प्रवेश गर्न कुनै शैक्षिक योग्यता चाहिँदैन भन्ने मान्यता रहेको छ। यो चलन नेपालमा मात्र नभई विश्वका धेरै देशहरूमा पढाइको योग्यता तोकेर राजनीतिमा प्रवेश हुने चलन छैन। देशको शासन गर्न जाने जनताको प्रतिनिधिलाई साधारण जनताको भन्दा धेरै विषयको ज्ञान हुन आवश्यक रहेको हुन्छ। ड्राइभर, खलासी र चौकीदार हुनलाई पनि सामान्य शिक्षाको मापदण्ड खोजिने नेपालमा देश हाँक्ने नेताहरूको शैक्षिक मापदण्ड तोकिनु जरुरी छ कि छैन?